8 लाख पऱ्यो guys. So guys welcome back to the new video. So आज चाहिँ मेरो न खुसीको दिन, ए मैले यो लिँदैछु है, कस्तो 160 RTR फोबीमा एफआईमा है। सो यो किन्नको लागि चाहिँ मैले 2 दिन वेट गरेँ। अब प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हो रहेछ होइन, दामी छ त्यो। अलिकति तपाईँहरूलाई स्टार्ट गरेर पनि सुनाउँछु म है। ए दामी छ साउन्ड गाइज। ल यसको फुल रिभ्यू भिडियो चाहिँ म पछि लिएर आउँछु। अहिले चाहिँ म टिभीएस सोरुममा छु सुर्खेत है। त्यही नै हो गाइज आजको सानो अपडेट। अनि बाँकी अहिले भेटौँला, अहिले यसो पेसै गर्ने बेला गाइज। ल अहिले चाहिँ अब चट्ट पारामा स्क्र्याच
अनलाइनबाट स्क्र्याच हो,
अनलाइन
अनलाइनबाट
अनलाइन स्क्र्याच हो नि हाम्रो त अहिले त नयाँ पेपर वेस्ट भएन, ऊ वेस्ट भएन, सबै कुराहरू।
सुरेश राजकोटी अब पक्का पक्का स्क्र्याच हुन्छ, कति पर्छ है यस।
ल हजुरलाई टक्क 1 लाख परोस् त,
हामीले भनेको भोलि लाग्यो।
लागोस् नि, हान न पठाउ।
इन्सुरेन्स भेटिएला। नम्बर चेन्ज चुज गर्न पाउँछ, कस्तो हुन्छ?
बल्ल भीमलाई पठाइदिनु
कम्प्युटरमा पहिले पिसीमा सेटअप त हुन्न।
हुँदैन। बल्ल चेसी नम्बर हान्दैछु मैले, चेसी नम्बर हान्ने चाहिँ बल्ल कुन गाडीलाई कति दिने भन्ने कम्पनीकोले फिक्स गर्ने हो। MD 637G 515 यो त मैले कहाँ गर्ने? ल हजुरले गर्ने, ल गेट बोनस गर्ने।
ए होला ल
ल है।
चुइँ
ल त्यो स्क्र्याच गर्ने, यहाँ टकटक रब गर्ने।
यस्तरी
ल ल अलि यताबाट देखाउने। ल ल ल
यो
ए मैले दिन्छु भनेको धेरै पऱ्यो। ल बधाई छ
8 लाख पऱ्यो गाइस।
यो
8000 डिस्काउन्ट है गाइस, 8000 8000 पैसा गाइस।
यसमा 50,000 पुग्छ नि यहाँनिर।
अब त्यति कमाउनु कति टाइम लाग्छ,
हो त्यति कमाउन टाइम लाग्छ।
यता पनि छ
त्यो त लैजाने काम
गाइस। फाइनल्ली
अनि यसलाई सम्झेर प्लास्टिकमा
कसरी गर्ने त त्यसलाई?
अब चाहिँ चट्ट देउती बजेमा आएर पूजा गर्न लाग्छौँ गाइस।
राखिदिने। यहाँ घर लाने यसलाई पहिला कुल्लाई
मेरो नयाँ सदस्य मेरो
यो दुईवटा घन्टा लैजाने,
गर्नु न हो कुल्लाई के छ चलन, कति छ आफ्नो आफ्नो चलन हुन्छ
हामी त एउटै चलाउँछौँ क्या।
त्यो।
गाइस दर्शन। अब एकछिन गाइस यहाँ पूजासुजा गरेर हामी अनि फेरि एकछिनमा फेरि गाउँ जानुपर्ने हुन्छ। गाउँ निक्लिहाल्छौँ आज। अझ ठ्याक्क कति 12:45 बजी छ। सो हामी चाहिँ यहाँ देउती बजै मन्दिर गाइस है। अब एकछिन यसलाई पूजासुजा गरेर हामी चट्ट निक्लिन्छौँ।
के त घुमाएर घुमाउन फनक्क एक राउन्ड।
घुमाएर अनि हरेक
नरिवल खुट्टामा
यसलाई यहाँ बाँधिदिने।
एउटा घन्टी पनि थियो यहाँ झुन्डाउने, एउटा बाइकमा झुन्डाउने घन्टी।
पूजा गर्ने है। सम्पूर्ण परिवारमा सुख शान्ति होस्, शत्रुको नाश होस्। शत्रुको नाश होस्। भुलचुक भए क्षमा देऊ। काल कष्ट हरण गरे भुलचुक शत्रुको नाश होस्। जय माला देउती भुलचुक भए क्षमा देऊ। जय माला देउती मनले सोचेको आँटेको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। सोचेको कुरा शत्रुको नाश होस्। जय माला देउती भुलचुक भए क्षमा देऊ। जय माला देउती मनले सोचेको आँटेको सम्पूर्ण मनोकामनाहरू पुरा हुन्। जय माला देउती भुलचुक भए क्षमा देऊ। जय माला देउती।
अब चाहिँ यहाँ फेरि गाइस हामीले परिया उडाउन लाग्छौँ। त्यहाँ हाम्रो भेनाले गर्नुभएको।
त्यो उडाउने चाहिँ फेरि राख्ने हो,
यो चाहिँ उड्ने पऱ्यो, उडिहाल्ला है। यो चाहिँ पूजा गरिदिन्छु म अनि त्यसपछि है।
उडाउने हो।
नाम के हजुरको?
मेरो नाम मनोज रामजाली।
मनोज रामजाले भक्कल गर्नुभएको थियो कि खुसीले दिनुभएको थियो?
भर्खर गरेको थिएँ मैले।
ए पुरा भयो?
हजुर पुरा भयो।
मनोज रामजाले भन्नुभयो।
हजुर।
जय माला अलिकति प्रसाद
3 पटक।
हिँड्दै छोड्यो। यसलाई बाहिर राखिदिनु होला है।
त्यो पनि हिँडिहाल्छु त। त्यो गियरमा नि हिँडिहाल्छु। ल भयो होला।
धान्छ मलाई त। कहिले सक्छ गर्दाखेरि अहिले भएको भने दिन्छु।
यहाँ बाख्राले दुध खाइरहेछ। Good morning all right guys, आज चाहिँ म गाउँतिर छु। हिजो बाटोमा भिडियो बनाउनु पाएन किनकि लास्टै पानी पऱ्यो। भन्ने पे नमस्ते भन् सबैजनालाई, नमस्ते भन् है, गुड मर्निङ भन्, गुड मर्निङ भन् छिटो। ल आज चाहिँ हामी गाउँतिर छौँ। अब एकछिनमा खानासाना खाएर हामी निक्लिन्छौँ, बजारतिर फर्किन्छौँ। अब यसो देउतालाई ध्वजासजा बाँध्न आएको गाइज, त्यही हो। हिजो चाहिँ खासै भिडियो बनाउनु पाइएन। अब आज सेकेन्ड डे, हामी चाहिँ अब गाउँतिरको अवस्था यस्तो छ। हिजो चाहिँ डह्रो हावाहुरी पानी पऱ्यो, असिना पऱ्यो है, सायद काफल साफल पनि अलिअलि भएको काफल पनि झरिसक्यो होला। अनि यस्तो छ गाउँको अवस्था। है भ्यू देख्न सक्नुहुन्छ बिहान बिहान मर्निङको करिब 7:56 भ्यू।
एकदम दामी।
गाइज फाइनल्ली हामी चाहिँ यो के भन्छ सिद्ध पाइलादेखि तलतिरपट्टि छौँ है। हाम्रो चाहिँ मेरो बुढी चाहिँ त्यहाँ हुनुहुन्छ होइन। अलिकति क्लाइमेट हेर्नु न, पुरै पानी पर्ला जस्तो गरे। त्यही भएको कारणले गर्दा अलिकति पानीले गोज्छ कि भनेर अलिक फास्ट फास्ट जान्छौँ हामी। तल सुर्खेत भ्याली पुरै यहाँ गाउँहरू पाकिरहेछ, पुरै पहेँलै देखियो। अनि जस वेदरमा चाहिँ अलिकति गर्मी भएको थियो धेरै, पछि पानी पऱ्यो, जस जमिनहरूले पनि सोसेछ पानी पुरै। अझ जाडो पनि भएको। दाइ कस्तो भइरहेको, जाडो भयो नि डेन्जर। हिजो जाने बेला नि भिज्दै गएको।
मुटु कालेछ मुटु।
यहाँ थिम चाहिँ अलिकति स्क्र्याच भयो मेरो, यहाँ नि हेर्नु न, यो केटाकेटीले स्क्र्याच गर्दैछ कि है यो।
ए स्क्रिनमा स्क्र्याच हो र यो होइन, यस्तो गरेर होइन स्क्र्याच
हो दाइ हो, थुक लगाउँदा पनि जान्न के अरे।
हो र। ए यस्तो त भेटिन्न त फेरि, स्क्र्याच त यस्तो त भेटिन्छ।
जे होस् अलिकति चाहिँ यहाँ अलिकति अलिकति त्यति हो टेन्ट। आजसम्म ढले पनि छैन गाडी चाहिँ। अब यस्तो माया गरेर पाल्छु यो मेरो किस खान्छु होला मैले है गाइज। गाइज आजको भिडियो चाहिँ यति नै छ होइन। म चाहिँ अहिले रुममा आएर अब हिजो गाउँ गएको अनि आज झरै पानी सानी परेको थियो। अब जाने बेला चाहिँ अलिकति अप्ठ्यारै परेर गयो, च्यालेन्जिङ नै भयो। अनि आउँदाखेरि अलिकति राम्रोसँग नै आइयो। सो अब फुल्ली रिभ्यू भिडियो चाहिँ पछि लिएर आउनेछु। सो त्यति दिनसम्मको लागि so thanks for watching, see you next video. अर्को भिडियोमा फेरि भेट्न पर्छ। ल बाई।